यो अहिले भर्खर बनाउनु भएको ताजा।
हजुर हजुर हजुर, पहिला यो क्रिम जस्तो हुन्छ, क्रिम जस्तो भएपछि अनि पुरा मारेर।
पानी चाहिँ निचेर फालेको नि, पानी चाहिँ निचेर फालेको।
मामा घर जाने हो, चिची पापा खाने हो भनेर। चिची त छैन, पापा चाहिँ खाँदैछु।
दसैँमा होइन मामा?
केरा खायौँ, केरा साह्रो मिठो रहेछ।
तल खुर्पानी 10वटा खुर्पानी खाएर आएको बाटोमा त्यसो
बाटोमा फेरि खुर्पानी टिपेर खायौँ।
थाहा हुन्छ नि।
ल एउटा फुटेछ।
खाऊ, फुटेको त मिठो हुन्छ।
कसको यो बोट चाहिँ कसको? रुनु पर्छ भने अझैबाट
त्यो पानी तातो भने थर्मसमा खानुपर्छ है।
अलिक तात्न भएको छ। फेरि भाँडामा हालेर राख्यो भने दुध बनाउँदैन।
त्यो पानी तातेको छ, तातो पानी ताते।
हजुर अलिक तातेको छैन, एकछिनमा तात्छ।
ओके, त्यो चाहिँ उम्रियो
त्यो गाडी बिग्रेरै ढल्छ।
ए हो त रहेछ, यता नि कालो यता नि कालो हुन लागेछ।
धुवाले
ज्वालाले भेट्दो रहेछ है। यो चुलोको नि साउन्ड ठुलो आउँदो रहेछ।
फेरि निप्छ नि एकछिनमा।
अनि हो मम्मी चिया सेला है,
कस्तो चिया? आलु आयो चिया।
दामी छ, अलिक पातलो भएछ दुध।
अलि धेरै दुध हाल्नु पर्थ्यो नि त अनि।
साथी म चाहिँ मामा घर जान थालेको, अब घरतिर भेटौँला मामा घरतिर। बाटामा त के कुरो गर्नु र।
ल ड्याडी गयो है त। मम्मी खै मम्मी गयो है मम्मी। ल
खायो मायाले काठफुल पिराले।
यो चाहिँ हाम्रो घर हो है होइन? यो
हाम्रो घरमा कसले दाउरा राख्यो यार, त्यस्तो गर्नु नहुने नि त।
हामी चाहिँ दोखर्क आइपुग्यौँ होइन। हाम्रो दिदीको घर हो यो चाहिँ, दोर्लम दिदीको घर। जान थालेको छौँ। चक्लेट सक्लेट नि केही बोकेन है।
केही छैन आज, गोजी खाली छ, रित्तो छ। ओए किन कुटेको त्यो भाइलाई? भाइ तिमीले किन कुटेको? किन कुटेको तिमीलाई?
ए कुरो कस्तो राखेको छ है। प्रायः निलो तिल लाउँदो रहेछ नि मान्छेहरूले।
अँ निलो राम्रो देख्दो रहेछ नि।
झिँगा छन् है धेरै, यो धेरै खिच्नु हुँदैन।
झिँगा छैनन्, कहाँ छन् र?
किन
कस्तो झिँगा छन्।
ए छैनन्, सफा छन्।
झिँगा त कस्तो हुन्छ गाउँघरतिर।
दुधको चलन गर्ने ठाउँमा अलिअलि त भइहाल्छ नि।
अझ झिँगा रहन्छ यतिको। कोसेली किनेर बाटोमा मामा घरतर्फ लाग्दैछौँ होइन।
कोसेली किन्न चाहिँ अहिलेको डेरीमा किनेको हो, देखिहाल्नुभयो। कोसेली किन्ने ठाउँ हो त्यो चाहिँ। अहिले अलिक लोकल बजारलाई पनि प्राथमिकता दिउँ न भन्ने खालको उद्देश्य छ हाम्रो चाहिँ।
त्यो चाहिँ पनि हो। अनि अर्को कुरा हामी यसपालि काठमाडौँबाट ल्याउँथ्यौँ प्रायः कोसेली। यसपालि चाहिँ गाडी बाटो बिग्रेको भएर गाडीहरू आएको थिएन, अनि बाइकमा चाहिँ सामान ल्याउनु सम्भव भएन कि, त्यो भएर हो।
त्यही हो कुरो। अब हामी यताबाट चौरै चौर झर्ने हो। यो बाटो
यो
कहाँबाट हो बाटो? यतै हो, यतै
जहाँ पाइ त्यहीबाट त नहिँडौ है, बाटै छैन
यतै हो, यतै।
यो त। अनि
ओहो, त्यहाँ तल नि बजार भइसकेछ त।
कहाँ
उयो तल डिलमा यहाँ पानी
अस्ति नै हामी चाहिँ रबिनसँग गएको थियौँ है यो बाटो
आएको बेला यो बाटो हिँड्यो भने चाहिँ चिप्लेर तल पुगिन्छ साथी हो।
डिलमा।
डेन्जर बाटो हो यो चाहिँ। जे होस् यस्तै छ गाउँको बाटो सब हो।
यसले गरेर हामीलाई धेरै घुम्नु परेन है, सर्टकट हो, धेरै सर्ट, धेरै कि अलिअलि सर्टकट।
यो धेरै नै सर्टकट, आधी बाटो फरक पर्छ
कति किलोमिटरको सर्टकट?
होइन? त्यत्रो सर्टकट किलोमिटरको त छैन, 1 किलोमिटरमा 500 मिटर जति सजिलो पर्ला।
1 किलोमिटर छ? ए धेरै रहन्छ यस्तो रिक्स।
त्यो पनि त आधा किलोमिटर पनि त
साथीहरू अब बुझ्नुहोस् कि यो यतातिर घुम्न आउनुहुन्छ भने चाहिँ त्यस्तो धेरै रिक्स नबोल्नुहोस्, चिप्लो बाटो मेन बाटै हिँड्नुहोस्।
मेन बाटै हेर्नु।
यो चिप्लो लाग्यो मलाई बाटो। हेलिकप्टर उडो, हेलिकप्टर हेली, यो हेलिकप्टर चाहिँ
ह्याली ह्याली। ए यो बाटो यता ठाडो थियो, अहिले घुमाएर उताबाट लगेको छ नि त। यहाँ घर बनेछ।
हेली हेली आकाशमा हेली।
कहाँ आएको हो र? यतै भण्डारतिर आएको रहेछ क्या हो, देउराली आएको रहेछ।
किन आउँछ यो बिरामी सिरामी लिन मान्छेहरू? कोही कोही चार्टर गरेर आएको।
त्यस्तै होला, अरू त खासै के काम छ र यसको?
खाल्टो छ है अगाडि बाइक हेरेर चलाउँ, हेलिकप्टर हेर्दाखेरि मान्छे। अनि
होइन, कता जाँदो रहेछ भने जस्तो लाग्यो नि त। देउराली नै बस्ने रहेछ नि त। सानो छ ऊ त्यहाँ बस्न खोजिरहेछ।
ए
एउटा डल्लो मात्रै देखिन्छ होला क्यामेरामा, के देखियो होला र?
हेलिकप्टर हेर्न खोज्दाखेरि आफै खाल्टोमा परेर भन्ने पिर फेरि।
उयो त्यो घर चाहिँ कसको रहेछ?
कसरी दिदी भनेर होला नि
साउनी दिदी भनेको होला नि।
साउनी भन्नुपर्छ जानेन भने है। 7 8 9 10 लु। नानीहरूले।
साथी यो चाहिँ सोतर्म बजार हो। हामी चाहिँ यहाँ आएर जहिले पनि बस्छौँ। अनि यहाँ चाहिँ बजार आजकल चाहिँ हाट लाग्दैन, पहिला चाहिँ हाट लाग्थ्यो। यस्तो मात्रै छ अहिले चाहिँ हाट लाग्ने ठाउँ चाहिँ केही छैन। देख्दाखेरि हाट बजार केही छैन। भिनाजु आउनुभएको छ यहाँ, डेरीवाला भिनाजु। यहाँ हो स्कुल? ए ठाउँ ठाउँमा सबै स्कुलमा भ्याउनु पर्छ है भिनाजु।
साथीहरू होइन, बाटोको हालत त्यस्तो छ। मलाई चाहिँ बाइकमा चढ्न डर लागेर म चाहिँ ओर्लेँ होइन। अझ माथि झन् खत्तम बिग्रेको छ क्या बाटो है। मैले चाहिँ यहाँ चाहिँ फेरि देख्दाखेरि त्यस्तो देखिँदैन क्यामेरामा, यस्तो छ है हेर्नु त। अब खोला छ त्यहाँ, अस्ति लडेको खोलामा यही खोलामा हो क्या? अस्ति लडेको खोला यही हो? कस्तो थियो अस्ति नै बाइकै पल्टेको जस्तो खोला थियो क्या त। भिडियोमा त्यस्तो ऊ बाटो बिग्रेको देखिँदैन कि।
तर लाइभ त अप्ठ्यारो छ नि त बाटो।
चढौँ कि खोला तरेर चढ्छु म?
चढौँ चढौँ चढौँ।
साथीहरू हामी चाहिँ फाइनल्ली मामा घरको गाउँमा आइयो होइन। यसलाई चाहिँ के भन्छ, कुमु कास्तली हो कि कुमुतिर यसलाई के भन्छ खासमा यो ठाउँलाई? बाम्ती चिरमालु त चिरमालु, कहाँको चिरमालु त?
चिरमालु
कहाँको चिरमालु?
कुमो कास्ताली
कुमु कास्तलीको चिरमालुमा आइपुग्यो। मामा घर भएको ठाउँलाई चाहिँ मेन चिरमालु भन्छ होइन। मामा घरमा चाहिँ मोटर बाटो चाहिँ मामा घरको जग्गालाई चाहिँ मोटर बाटोले छोएको छ, तर चाहिँ घर चाहिँ अलिकति जग्गाको ए
रेनकोट कसैले लान्छन् कि खोलेर?
लान होला। गाउँघरमा त्यस्तो हुँदैनन् मान्छे, गाउँघरका मान्छे इमान्दार।
गाउँघरमा एउटा दुइटा यस्तो बदमास हुन्छन् कि उहाँ एकचोटि मेरो चाबी हाल्ने ठाउँमा छेस्को हालेर बन्द गर्दैछन्।
लौ कहिले कुरो त्यो?
बल्ल बल्ल निकालेको पहिला।
म सानै हुँदाको होला, मैले थाहा पाएकै छैन।
खासमा बाइक लानुपर्ने यो बाटो हो।
माइसम्म जान्थ्यो अनि मैले चाहिँ होसै
अस्ति चाहिँ मैले यो बाटो ल्याएको थिएँ,
अलिकति हिँड्नै रमाइलो आउँछ नि गाउँघरमा भनेको, अलिकति हाइकिङ ठिक हुन्छ क्या।
यहाँ ल्याएर राखेको थिएँ, शीतल नै थियो।
कहाँ हो खुर्पानीको बोट सम्झिन्छु है म चाहिँ। खुर्पानी भनेको चाहिँ आल्चा हो कि साथीहरू, गाउँघरतिर चाहिँ आल्चालाई खुर्पानी भन्ने चलन छ, तर फेरि म चाहिँ आल्चै जस्तो मान्छु, तर उहाँहरूले चाहिँ आल्चा छुट्यो खुर्पानी छुट्यो भन्छिन्छ
टिप्नुपर्ने भइगयो नि आज नि।
रहेछ। ए के भने है, हामी गाउँमा खान्छौँ, रमाइलो गर्छौँ, मिठो मिठो है। हजुर उहाँ भिडियो हेर्नुहुन्छ, सबैलाई पुऱ्याउन नसकिने देखाएर खाएको जस्तो हुने।
तपाईँहरूलाई दिन पाउँदैनौँ।
मलाई हजुरआमाले खुब तर खाएका होला हौ नि, देखाइ देखाइ खान्छौ भन्दै होइसिन्थ्यो होइन। अब देखाइदिए खाएको नि होइन साथीहरू, अब त्यस्तै बाध्यता खाँदाखेरि देखेको हो।
खाँदाखेरि देखाउनु पर्यो।
इ भुइँमा झरेको छ।
कसको हो यो? कसको हो यो?
जसको भए नि खानु पाइहालिन्छ नि के, मामाहरूको गाउँ हो है सबै। मामा
यता यता माथि के माथि?
माथि आउने मलाई हान्छ भनेर खुर्पानीले। यो भुइँ टिपी खानु हुन्न है,
हुँदैन, यहाँ झार्छु अनि ताजा खाने हो भने कस्तो भुइँमा झरेको खाने हो?
कस्तो खाउँ जस्तो लागिसक्यो।
यहाँ कस्तो छ है? ए यसलाई झार्ने हो नि त अब।
ओ my God, खाऊ खाऊ, झारौँ झारौँ, स्यासे हुन्छ यति हिँड्दा नि बाहिर।
जसको जसको भए नि नकराउला नि है।
एउटा खाएर खाइहालौँ त, एउटा खाउँ न, एउटा एउटा खाउँ। यो मिडिलको ऊ यहाँको माथि अड्डेको छ त्यो नि हो, माथि अड्डेको नि ऊ यहाँ भित्र पनि छ है साथीहरू।
ए तातेको त नटिपौँ है।
तातेको छ भने चिसो थाहा हुन्छ नि,
ल एउटा फुटेछ।
खाऊ, फुटेको त मिठो हुन्छ।
कसको यो बोट चाहिँ कसको?
बोटा अल्चाको खुर्पानी खाँदै लाग्यो है। अब धेरै खानु भएन, फेरि मामाहरू भात खान जान्छ, भात रुच्दैन क्या।
को छ त घरमा? हेलो हेलो, कता हो?
त्यहाँ त हिमाल
कुकुर कहाँ छ?
देखिन्न होला यहाँबाट है, कुहिरोले छेकेको त्यो हिमाल हो।
कुकुर छ छैन? हेलो, कुकुर बाँधेको छ। कोही छैन त घरमा, बन्द छ।
मामाहरू आइपुग्यो है।
के दिएको? यहाँ दिउ न हातमा।
बनाना भन त
किन धेरै ढिला आउनुभयो त?
मलाई, खोइ त मलाई दिस न बेबी।
हजुर,
ढिला गर्नुभयो त आज।
अलि ढिलो ढिलै भयो।
के खाएको?
दामी छ केरा। यहाँको हो?
पारीको
पानी मैले पकाएको थिएँ, ल्याएको पुरै अमिलो भएछ क्या, धेरै छिटो पकाउनु
दामी छ, गुलियो छ।
अर्कै स्वाद आउनुपर्ने, अर्कै आउँदो रहेछ।
होइन केरा जस्तै आएको छ।
हो
गहुँ र मकै खाने मान्छे हो। केरा खाएपछि मकै खान्छु।
भन।
यसपछि म गहुँ खान्छु, खाएको खान्छु, खाइछु।
यस्तो गाउँ चाहिँ भुटेर खाने गाउँ थाहै थाहा, हरियो गाउँ चाहिँ भुटेर खाना चाहिँ गजब मिठो।
पछाडि देखिएको मेरो मामा घर, यतापट्टि देखिएको नि मामा घर। अनि यहाँ सानो मान्छे छ नि, के के भन्छन्, माटो धुलो भन्छन्। नमस्ते भन एकचोटि ल, नमस्ते भनिदेऊ। ए नमस्ते भनिदेऊ न, यहाँ हेरेर नमस्ते भनिदेऊ न, नमस्ते भनिदेऊ न।
नमस्ते। ल नमस्ते, ल मैले नमस्ते।
नाइ पो भन्दो रहेछन्। नमस्ते भनेको नाइ भने मामा नि भर्खर आइपुग्नु भयो, पसिना पसिना काटेर आउनुहुन्छ। एउटा बाकल हो कि काठ लिएर। यहाँ मास्तिर पनि फुल फुलेको छ, यहाँ आँप फलेको छ। यो आँप चाहिँ त्यो कुकुर छ फेरि, त्यसले मलाई भान्जा भनेर कहिले चिनेन, भुकेको भुकै गर्छ। यस्तो आँप फलेको छ यहाँ पनि।
अहिले त पाकेको छैन होला, यो पाकेको छैन, पाकेको छैन।
पाकेकै छैन।
अब हामी खाना खाने कुरो हुँदैछ, खाना खाने। यहाँ कस्तो फुलेको छ फेरि फुल, ढक्क मक्क, इ ढक्क मक्क फुलेको छ। केरा खायौँ, केरा साह्रो मिठो रहेछ।
तल खुर्पानी 10वटा त्यो खुर्पानी खाएर आएको बाटोमा त्यसो आएर।
बाटोमा फेरि खुर्पानी टिपेर खायौँ। निकाल्नु निङ्गुरो तरकारी, भन्टाको तरकारी, यो अर्को नि तरकारी
न्युरो चाहिँ कुन न्युरो हो यो? यो जिरो कालो न्युरो भन्ने हो।
होइन नाम दियो।
यिनले चाहिँ होइन के गर्यो भन्दाखेरि हामीले चाहिँ खाना धेरै हुन्छ भनेर एउटा एक्स्ट्रा प्लेटमा मगाएर यो प्लेटमा राखेको। यिनले नि मलाई माम भनेर मागे, त्यसपछि आफ्नो प्लेटबाट एक चम्चा निकालेर यहाँ राखेर अनि बल्ल खान थाले। बच्चाले जे सिकायो त्यही सिक्छ भनेको यही हो कि होइन? हो हो।
हो भन।
बाहिर अलि शीतल छ बरु।
ल्याऊ यता ल्याऊ, ल्याऊ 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 ल्याऊ, छिटो ल्याऊ।
लडिन्छ है लडिन्छ,
सँगसँगै बसेर यस्तो चलाउँदै नगरेपछि त डढ्थेर अनि यहाँ आगो लगाइराखेर हो।
त्यही त।
यहाँ आउनुहुन्न है, लडिन्छ अहिले त्यहाँ।
अँ भिज्यो भिज्यो। बुवासँग जाने हो,
भिजिन्छ हुँदैन भनेको।
लडिन्छ त्यहाँबाट अहिले। म भिज्छु।
प्याज ठुल्ठुलो फलेछ यहाँ।
दुर्गाको मेहनत त्यो पुरै तिनचोटि खन्ने, रोप्ने, गोड्ने, अहिले एक्लै दुई भाइ क्या।
ठुल्ठुलो बढेमान गर्छन् कोही त।
मामाले काम गरेको निस्केको क्या।
मामाको आज तालुबाट पसिना आएको छ। काठ त काठ सानो काठ होला भनेको त आम्मामामा त्यत्रो पुरै एउटा रुखको आधी काठ लिएर आउनुभएको छ मामाले अहिले।
एउटा गर त मामाको पसिनाले भिज्छ होला है मामा, थापेर बनाउने भने बाल्टीमा।
के कहाँ राख्नु भएको?
मामा घर जाने हो, चिची पापा खाने हो भनेर। चिची त छैन, पापा चाहिँ खाँदैछु।
त्यसो चाहिँ अब
दसैँमा होइन मामा?
दसैँ
अब गएपछि दसैँमा आउने होला होइन?
मामा भुँडी नि ठुलो भएछ है, यहाँबाट हेर्दा पो देखेँ मैले त भुँडी त। सेल चाहिँ मिठो छ नि,
साह्रै मिठो छ नि सेल त।
दामी मिठो छ।
हात काट्छ है भाइ, हात काट्छ। मा चुलेसीमा त्यसरी बस्ने।
अँ ठ्याक्कै सबै थाहा छ। एउटा प्याज काट त ल, हेरौँ एउटा प्याज काट त, हात नकाटिकन काट ल है, हात काट्छ है, बिस्तारै काट है,
आमा हात काट्छ है।
हात काट्छ कि।
ल भाइ छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, भयो भयो आऊ।
ल भयो भयो, ओ सानो काट, यो सानो काट, त्यो ठुलो भयो।
छुके आउनु है, तिमीलाई म ल्याइदिन्छु प्लेटमा।
कुन हो?
खाने होइन भनेर नल्याइदियो।
त्यो भिडियो हाल्न पाइँदैन होला युट्युबमा।
कहाँ छ?
पानी पऱ्यो आज, पानी पर्नेवाला छ। टोटोमा बजारतिर छौँ अहिले हामी। अब आउँदा जाँदाको कुरा यस्तै हुन्, आउँदा यस्तै हुन्।
अलि हतार भयो मामा घर आज धेरै बेर बसिएन।
अलि हतार हतारै भयो, हतारै गर्नुपर्ने कन्डिसन छ मलाई अहिले। कुदाकुद छ, दौडधुप छ। ए हजुर ठिक छ,
के छ नि? के भ्लगहरू राम्रो गइरहेछ क्या तपाईँहरूको नि?
अलिअलि गइरहेछ, ठिकै छ।
हो, मेरो पनि जान्छ अलिअलि, जान चाहिँ त्यति भ्याउँदैन म चाहिँ यार।
टाइम दिनु न, एक घन्टा एक घन्टा दियो भने यसो।
अब यस्तो हुँदो रहेछ, सामान चाहिँ ल्याइयो।
हजुर सबै छ तपाईँसँग, ड्रोन सोन सबै छ होइन?
अब यो गोप्रो त ठिकै छ, ड्रोन चाहिँ उडाउनै दिँदैन क्या हत्तापत्ता, पुलिसहरूले ल्याङ गरिदिने क्या।
हो र?
अँ अब यस्तो मेरो ठाउँमा त ठिक छ, म उडाउँछु जसरी नै, तर म पिर्तीतिर अरू अरू ठाउँ गयो भने मलाई समातिदिन खोज्छ क्या।
अँ अनि कति ग्रामको ड्रोन हो र?
त्यो मेरो त 249को मान्दैन क्या, त्यो त खासै नै लिगल हो नि त, मान्दै मान्दैन क्या मा।
अनि पाइहाल्छ नि, पाइहाल्छ नि।
अस्ति गेमको खिच्न नदिएर तपाईँको पर ल्याङ गरिदिएको माछाले, अनि खिच्यो लास्टमा। अनि अब हान्नै पाउँदैन, काममा कुद्नु पर्ने, हान्नै नपाउने, अनि आफ्नो क्षेत्रमा मात्रै हान्छु, कति यहाँ मात्रै हानेको अरू ठाउँ नै हान्न भन्छन्। अनिखेर पुलिसहरू मलाई पिर्तीतिर गएर हान्छु भन्छु, ल्याङ गरिदिइहाल्ने क्या।
काठमाडौँ कहिले आउनुहुन्छ?
आउँछु म।
आएको बेलामा त्यो एउटा तर्साइदियो भनेको
के तर्सिन्छ नि?
बच्चा लिन जाने बेला भयो। हस् गयौँ, अहिले आउँछौँ नि।
तर्सिन्छु।
तर्साइदियो भनेर उता उता लगेको रोक्नु रहेछ।
झटर यसो किलो सिलो लगाएर यसो झटर हान्नु अनि के अनि के हो?
यस्तो घिउ खाएर त नि आम्मा, यो अहिले भर्खर बनाउनु भएको ताजा,
हजुर हजुर हजुर, पहिला किलोमिटर जस्तो हुन्छ, किलोमिटर भएपछि अनि पुरा मारेर अनि यस्तो बन्छ, बनेपछि त्यहाँदेखि फेरि धुनुपर्छ पानी।
पानी चाहिँ निचाएर फालेको नि, पानी चाहिँ निचाएर फालेको। हात त कहिले खोल्नु होला घिउ झरेर।
फेरि धुनुपर्छ।
हजुर,
ए
अनि त्यहाँ धुएर पुरा क्लियर भइसक्यो यो।
अझै क्लियर भएको छैन।
त्यो अरू गाउँघरतिर मही पारेर तपाईँको मही हुन्छ बेसी प्लेन आउँछ, यसमा आउँदैन।
ए एक एक किलो जोख्ने,
हजुर,
हजुर
ट्याक्क पोको पार्ने।
अब अर्डर आयो भने झ्याम्मै उहाँले दिनुहुन्छ, प्रायः जसो एक एक किलो म लान्छ, काठमाडौँ एक एक किलो काठमाडौँ लान्छ।
एक एक किलो चाहिँ जान्छ यो त।
एक किलोको चाहिँ कति बन्छ घिउ चाहिँ?
हजुर,
दुई माना अलिक बेसी हुन्छ।
हो,
दुईले अलिकति हुँदो रहेछ।
अनि गाउँघरमा किन्नुभन्दा फेरि यहाँ सस्तो पर्छ।
सस्तो राम्रो पनि हुन्छ।
हजुर, राम्रो पनि हुन्छ। गाउँघरमा अब 1000 रुपियाँ 500 रुपियाँ माना गर्छ होइन, अब दुई माना 1000 रुपियाँ पऱ्यो, एक किलो लग्यो भने रेट बेसी हुन्छ।
हजुर
ल मलाई यस्तै लगिदिनु त, बाहिरबाट जानु।
जम्मा यसो 1 किलो।
यो तपाईँलाई चिया खानु पऱ्यो भने नि यो ठ्याक्क चिसपानी हाल्ने, चियामा हाल्दा खाए पनि हुन्छ।
अँ
चिसपानी हालेर नुहाउने जस्तो।
सेर्पाटी त बवाल हुन्छ त नि।
हजुर।
हजुर त्यस्तै बिरालाहरूलाई मुसाहरूलाई भाँडामा दिएको छ।
बिरालो त के पस्थ्यो होला नि, मुसालाई चाहिँ होला।
मुसा भएपछि बिरालो नि पस्छ, कहिलेकाहीँ आउँछ अरे पाहुनाको रूपमा।
पस्छ नि।
जाऊ।
जाउँ ल, हिँड्न गयौँ है त।